स्वामी विवेकानन्दका उपदेश। आत्मप्रेरणा। पागलले झैँ के फतफताउँछौ? तिमी भित्र अदम्य शक्ति छ। तिमी म केही होइन सोची सोचिकन वीर्यविहीन बन्दै गइरहेका छौ। यदि तिमीहरूले आफैलाई सहायता गर्न सक्दैनौ भने तिमी बाँच्नुपर्ने अधिकारी होइनौ। म कति दुखी छु यस्तो सोचिरहनु असुरी भावना हो, धर्म होइन। हरेक मनुष्यले आफ्नो भारी उठाउनु पर्छ। यदि तिमी दुखी छौ भने सुखी बन्ने प्रयत्न गर, आफ्नो दुःखमाथि विजय प्राप्त गर। असहाय अनुभव गर्नु ठूलो भूल हो। कसैसँग सहायताको याचना नगर। आफ्नो सहायता हामी स्वयं हौं। यदि हामीले आफ्नो सहायता गर्न सक्दैनौं भने हाम्रो सहायक कोही छैन। यो अन्तिम अनि सर्वश्रेष्ठ पाठ हो। औ ओहो, यसलाई सिक्नमा कति समय लाग्दो हो। सहायता प्राप्त गर्छु भन्ने यस मिथ्या भावनाको कारण जो महादुःख राशि तथा सारा विपत्तिहरू पाइन्छन्, अलिकति यीमाथि पनि विचार गर। मनुष्यलाई केही सहायता प्राप्त हुने होइन, न केही सहायता पनि पाइयो, न पाइँदैछ अनि न पाइनेछ। तर तिमी त आत्मस्वरूप हौ। स्वयं कठिनाइहरूबाट छुटकारा पाऊ। कोही तिम्रो सहायक छैन अनि न कहिल्यै थियो। आफ्नो रक्षा आफै गर। यो सोच्नु कोही सहायक छ मिठो सपना मात्र हो, त्यसबाट केही लाभ हुने छैन। तिमीले चाहे कसैलाई प्रार्थना गर, तर कसले तिमीलाई आएर सहायता देला? स्वयं नै आफ्नो उद्धार गर भाइ, अरू कसैले तिमीलाई सहायता पुर्याउने छैन। त फेरि आत्माको आश्रय लेऊ। उठेर उभ, नडराऊ। दुःख अनि दुर्बलताको अन्धकार बीच आत्मालाई प्रकाशित हुन देऊ, यद्यपि त्यो प्रकाश आरम्भमा अस्पष्ट अनि फिका होस्। यो वेदान्ततिरबाट उठाइएको एउटा महान प्रश्न हो। मानिसहरू यति भयभीत किन छन्? जवाब सोझो छ। उनीहरूले आफूलाई असहाय अनि पराश्रित बनाएका छन्। हामी यति अल्छी छौँ कि आफ्ना लागि स्वयं केही गर्न चाहँदैनौँ। हामीले प्रत्येक काम गर्न भनेर कुनै सगुण ईश्वरको, कुनै त्राताको वा कुनै पैगम्बरको कामना गर्छौँ। अरूले कोही कसैको हर काम गर्न लाग्यो भने उसका हातखुट्टा बेकार भइदिनेछन्। यो जो केही पनि छ हामी स्वयं गर्छौँ, त्यही हामीले गर्नु छ। अरूबाट गरिएको काम हाम्रो आफ्नो हुन सक्दैन। सहायता पाउनको लागि मरिमरि भौतारिनु मूर्खता हो। तिमी जान्दछौ, भारतमा गोरुगाडी हुन्छन्। कहिलेकाहीँ जुवाको चुच्चोमा सिन्काको एउटा गुच्छा झुन्डाइदिइन्छ ती गोरुहरूको ठिक अगाडि, तर तीहरूको भेटाइबाट टाढा हुन्छ। गोरुहरू लगातार त्यसलाई खान भनेर कोसिस गर्छन्, तर असफल रहने गर्छन्। हामीलाई अरूबाट पाउनुपर्ने मद्दतको असली रूप यही हो। हामी सोच्ने गर्छौँ हामीलाई सुरक्षा, शक्ति, विवेक, सन्तोष आदि बाहिरबाट मिल्नेछ।
हाम्रो आशा सतत रहिरहन्छ, तर त्यो कहिल्यै पूरा हुँदैन। कसैलाई पनि बाहिरबाट सहायता कहिल्यै प्राप्त हुँदैन। जबसम्म हामी अरूमाथि दोष लाद्न सक्छौँ, तबसम्म आफ्ना दुर्बलताहरू, आफ्ना गल्तीहरू मान्न राजी हुँदैनौँ। साधारणतः मनुष्य आफ्ना दोषहरू अनि भुलहरू छिमेकीमाथि बोकाउन चाहन्छन्। यो भएन भने ती सबैलाई ईश्वरको माथामा हाल्न चाहन्छन्। अनि यदि यसबाट सफल भएन भने फेरि भाग्य नामक एउटा भूतको कल्पना गर्छ अनि उनलाई नै ती सबैको उत्तरदायी बनाएर निश्चित हुने गर्छ। तर प्रश्न यो छ कि भाग्य नामक वस्तु के हो अनि बस्छ कहाँ? हामीले जे रोप्छौँ बस त्यही काट्छौँ। हामी स्वयं भाग्यका विधाता हौँ। हाम्रो भाग्य यदि खोटो छ भने पनि कोही अरू दोषी छैन, अनि यदि हाम्रो भाग्य राम्रो छ भने पनि अरू प्रशंसाको पात्र छैन। आफ्नो अन्तर्तमबाट सम्झ, तिम्रा यी सीमित विचार एवं काल्पनिक पुरुषहरूको अगाडि घुँडा टेकेर तिम्रो रुवाई वा प्रार्थना गराई केवल अन्धविश्वास हो। मलाई यस्तो उदाहरण बताऊ जहाँ बाहिरबाट प्रार्थनाहरूको उत्तर पाइएको होस्। जे पनि उत्तर पाइन्छ त्यो आफ्नो हृदयबाट नै।